विश्वप्रसिद्ध पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्था र पवित्रताको प्रतीक हो। तर यसको व्यवस्थापन गर्ने जिम्मेवारी बोकेका पशुपति क्षेत्र विकास कोष भने पटक पटक भ्रष्टाचार र अनियमितताको विवादमा फस्दै आएको छ। देशमा जुनसुकै सरकार आए पनि, सुशासनको जति नै ठुलो नारा लगाए पनि पशुपति क्षेत्र विकास कोषमा भने नियम कानुन मिच्ने र व्यक्तिगत स्वार्थ अनुसार काम गर्ने प्रवृत्ति यथावत छ। प्रधानमन्त्री संरक्षक र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अध्यक्ष रहने यो कोषमा भ्रष्टाचारका नयाँ गतिविधिहरू फेरि बाहिरिन थालेका छन्। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाशमणि शर्माको ठाडो आदेशमा बुढा सुब्बा डिजिटल प्रणालीलाई पशुपति क्षेत्रभित्र फोटोसुट अर्थात् फोटोग्राफी तथा भिडियोग्राफीको जिम्मा बिना कुनै प्रतिस्पर्धा र टेन्डर प्रक्रिया नै नअपनाई सुम्पिएको रहस्य बाहिरिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाशमणि शर्माको ठाडो आदेशमा बुढा सुब्बा डिजिटल प्रणालीलाई पशुपति क्षेत्रभित्र फोटोसुट अर्थात् फोटोग्राफी तथा भिडियोग्राफीको जिम्मा बिना कुनै प्रतिस्पर्धा र टेन्डर प्रक्रिया नै नअपनाई सुम्पिएको रहस्य बाहिरिएको छ। सदस्य सचिवको निर्देशन अनुसार यो कम्पनीलाई मासिक 1,46,000 रुपियाँ बुझाउने गरी सम्झौता गरिएको बताइएको छ। यो घटनाले पशुपति जस्तो पवित्र स्थलको व्यवस्थापनमा समेत पारदर्शिता र प्रतिस्पर्धाको सिद्धान्त पूर्ण रूपमा लत्याइएको देखाएको छ। पशुपति क्षेत्र विकास कोष कहिल्यै विवादरहित रहेन। यसअघि पनि आरती र दीप प्रज्वलनको भिडियो खिच्ने अधिकार बुढा सुब्बा डिजिटललाई दिँदा ठूलो आलोचना भएको थियो। कोषले टेन्डर प्रक्रिया भएको दावी गरे पनि सार्वजनिक रूपमा निकै विवाद उत्पन्न भएको थियो। यसबाहेक विद्युतीय शवदाह गृह उपकरण खरिद, बालुवाखानी ठेक्का, जग्गा भाडा र जलहरी निर्माण जस्ता विषयमा पटक पटक भ्रष्टाचारका मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अदालतमा पुगेका छन्। नयाँ सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई मुख्य प्राथमिकतामा दिएको दावी गरिरहेको बेला पशुपति क्षेत्र विकास कोष जस्तो धार्मिक तथा सांस्कृतिक महत्त्वको संस्थामा यस्ता अनियमितता दोहोरिनुले सरकारको प्रतिबद्धतामाथि नै प्रश्न उठाएको छ। लाखौं भक्तजनहरूले शुद्ध र पवित्र रूपमा हेर्ने पशुपतिनाथ क्षेत्रलाई भ्रष्टाचार र अनियमितताको छायाबाट मुक्त गर्न कोषको नेतृत्व, पर्यटन मन्त्री र प्रधानमन्त्रीले तत्काल कडा कदम चाल्नुपर्ने देखिन्छ। यदि यस्ता गतिविधि रोक्न नसके पवित्र धर्मस्थलको गरिमा मात्र होइन, जनताको सरकारप्रतिको विश्वास पनि गुम्ने खतरा बढेको छ।